चाहिँ उल्लेख छैन। बजेट भाषणमा उल्लेख नभएको कुरा, उल्लेख भइसकेको कुरा त आएन भनेदेखि उल्लेख नभएको कुरा आउँछ भन्ने कोही ग्यारेन्टी छ? छैन। अनि कस्तो कर्मचारी हो? नयाँ मन्त्री आउँछ, नयाँ मन्त्री आएपछि नयाँ सचिव आउँछ, नयाँ सचिवले फेरि नयाँ केही कुरा निकाल्ला। त्यस कारणले म चाहिँ त्यो जुन घोषणा छ सरकारले गरेको त्यसलाई चाहिँ मैले चाहिँ नकारात्मक रूपमा सोचे के अरे लिएको होइन। त्यसलाई चाहिँ मैले के भनेको हो भने ठिक छ, धन्यवाद छ सरकारले गरेको घोषणा, तर पाउने चान्स चाहिँ कम छ, निकै कम छ, अलिअलि कम पनि होइन, निकै कम छ भन्ने किसिमले मैले फेसबुकमा कमेन्ट गरेको
यो स्थिति अहिले पनि त्यही छ।
होइन। अस्ति भर्खर भएको कुरा हो र आर्थिक वर्ष भर्खरै सुरु भएको छ, अब हेर्दै जानुपर्छ त्यो कुरा।
हजुर, अब सरकारबाट आश लगभग मारेपछि यहाँ जनतामा जानुभयो, देश विदेशबाट दाजुभाइहरूले यसमा सद्भाव सहयोग पनि गरिरहनु भएको छ भनेर हामीले समाचार पनि हेरिरहेका छौँ। अहिलेसम्म कति सङ्कलन भयो होला भनेर यहाँ फेसबुकमा केही दर्शकहरूले पनि सोध्नु भएको छ। मोटामोटी
मोटामोटी अहिलेसम्म
तपाईँको अपेक्षा अनुसार कति रकम सङ्कलन गर्नुपर्ने हो, अहिलेसम्म कति प्रतिशत जति सुरु गर्नको लागि चाहिँ?
होइन, यो सङ्कलन गर्नुपर्ने हाम्रो चाहिँ मुख्य मिनिमम 50 करोड रुपियाँ हो र अहिलेसम्म मोटामोटी 5 करोड रुपियाँ जति यो क्यास चाहिँ सङ्कलन भइरहेको छ। यो विभिन्न ठाउँहरूबाट आएर ब्याङ्कमा जम्मा भएको र हुँदै गरेको आइरहेको पनि छ। हरेक दिन आउँछ, 5-10 हजार, 10-20 हजार, 30-40 हजार भन्ने कुरा हरेक दिन नआएको दिनै छैन, आइरहेको छ, जम्मा हुँदैछ। अब त्यो उसको एकाउन्ट किपिङहरू सबै चाहिँ हाम्रो के अरे विज्ञहरू हुनुहुन्छ, अर्थविज्ञहरू, किनभने हाम्रो बोर्डमा चाहिँ एकजना रामेश्वर खनालजी हुनुहुन्छ, अर्को चाहिँ एउटा चार्टर्ड एकाउन्टेन्ट हरि सिलवाल छ। मैले उनीहरूलाई चाहिँ यो सबै जिम्मा दिएको छु, त्यो हेर्ने, त्यसको चाहिँ के कसरी आर्थिक कारोबार हेर्ने कुराहरू, र अब मोटामोटी 5 करोड रुपियाँ जति हुन्छ। र मैले आफ्नो मेडल पनि बेच्न राखेको छु, त्यो मेडलबाट पनि आउँछ अलिकति, अनि जग्गा पनि छ, जग्गा पनि आवश्यक पऱ्यो भने बेचिदिने।
हजुर, हामी
तर यो पैसा भन्ने कुरो ठुलो कुरा होइन, पैसाको लागि मात्रै हामीले चाहिँ यो अभियान चलाएको होइन। यो कुरा सबैले बुझ्नु जरुरी छ। पैसा भन्ने कुरा मैले कहिले पनि मेरो जिन्दगीमा, म जिन्दगीभरि मैले पैसालाई पहिलो नम्बरको प्राथमिकतामा राख्दैन। सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि आइडिया हो। र मैले यो अभियान अन्तर्गत अहिलेसम्म जनतालाई अनुरोध गरेको कुराहरू 3 किसिमको दान मागिरहेको छु। पहिलो दान बुद्धिको दान दिनुहोस्, किनभने यो आविष्कार केन्द्र चलाउनुको लागि दुई चारजनाको बुद्धिले पुग्ने कुरा होइन, हामीसँग त्यस्तो बुद्धि पनि छैन। यो चाहिँ बुद्धि एक दुई दिन दिएर हुने कुरा होइन, यो निरन्तर रूपमा चाहिन्छ। त्यस कारणले आविष्कार केन्द्रलाई सञ्चालन गर्नको लागि, निर्माण गर्नको लागि, के अरे भविष्यका सन्ततिहरूलाई चाहिँ हुर्काउनको लागि चाहिँ बुद्धि चाहिन्छ। निरन्तर रूपमा बुद्धिको दान गर्नुहोस् र योभन्दा ठुलो दान केही पनि हुन सक्दैन। पहिलो दान। दोस्रो दान, यदि तपाईँसँग दुई चार पैसा छ भने, आफ्नो क्षमताले भ्याउनुहुन्छ भनेर तपाईँको चित्तले हृदयले मान्छ भने दुई चार पैसा सहयोग गर्नुहोस्। चित्त बुझ्दैन भने नगरे पनि हुन्छ, छैन भने नगरे पनि हुन्छ। तर आर्थिक दान जे जति गर्नुहुन्छ त्यो एक पटकलाई मात्र हो, दुई पटकलाई आर्थिक दान भन्ने गर्नु पर्दैन। अरू कुरामा तपाईँले आर्थिक दान गर्नुहुन्छ तपाईँको खुसी, तर राष्ट्रिय आविष्कार केन्द्रलाई जिन्दगीमा एक पटकभन्दा दोस्रो पटक आर्थिक दान गर्नु पर्दैन। किनभने हाम्रो प्लान के हो भन्दाखेरि एक पटक आर्थिक दान सङ्कलन गरेर जो 50-60 करोड जो जम्मा हुन्छ त्यसलाई हामी लगानी गर्छौँ, खर्च गर्दैनौँ। लगानी गरेर त्यो लगानीबाट आएको मुनाफाले आर्थिक आविष्कार केन्द्रको सञ्चालन गर्छौँ। दोस्रो दान। तेस्रो दान भनेको र एकदमै महत्त्वपूर्ण दान भनेको समयको दान गर्नुहोस्। किनभने यो आविष्कार केन्द्रलाई चाहिँ गाउँ गाउँमा पुर्याउनुको लागि, यसलाई चाहिँ फलाउन फुलाउनुको लागि सम्पूर्ण नेपालीहरूको संलग्नता यसमा हुनुपर्छ। त्यसको लागि चाहिँ हरेकको ढोका ढोकामा हरेकले यो कुराको महत्त्व बुझ्नु पर्यो र त्यो महत्त्व बुझाउनुको लागि नेपालीले, जाने बुझेको नेपालीले जसले बुझ्नु भएको छ उहाँहरूले ढोका ढोकामा गएर आफ्नो साथीभाइ, टोल छिमेक, इष्टमित्र को को छन् उहाँहरूलाई चाहिँ यसको महत्त्वबारे बुझाउनुहोस्। बुझाउँदाखेरि समय लाग्छ, 5-10 मिनट, 10-15 मिनट गफ गर्ने न हो, यो गफ गर्दाखेरि त समय लाग्यो।
गफ गर्दाखेरि त्यो समय जति समय दिनुहुन्छ त्यो समयको दान हो। र यो समयको दान किन महत्त्वपूर्ण छ भने यदि यसरी तपाईँले समयको दान गरेर हामीले 1 लाख नेपालीको ढोकामा यो कुरा पुर्याउन सक्यौँ भने, अथवा 1 लाखको सट्टामा ल 5 लाख नेपाली, 3 करोड नेपाली मध्येमा 5 करोड नेपालीले यो कुरा बुझेर हरेक नेपालीले 1-1 हजार रुपियाँ दान दियो भने, आर्थिक दान दियो भने 50 करोड रुपियाँ हुन्छ। 3 करोडबाट 5 लाख नेपालीलाई सम्झाउनु पर्यो, त्यसको लागि कसैले समयको दान गर्नु पर्यो। यस किसिमले 3 कि 3वटा दान गर्नुहोस्। तपाईँहरूलाई जुन जे जस्तो किसिमको दान गर्न मन लाग्छ त्यो गर्नुहोस्। आर्थिक दान नै गर्नुपर्छ भन्ने कुनै कुरा चाहिँ बाध्यता छैन भन्ने कुरा चाहिँ मैले चाहिँ भनिरहेको छु।
एउटा कुरा चाहिँ यहाँलाई संक्षेपमा यहाँको प्रतिक्रिया लिन चाहेँ मैले कि सरकारको कुरा त छँदैछ, तर बैङ्कहरूको पनि कुरा गर्दछ। त्यो सरकारबाट सफ्ट लोन माग्दा पनि यहाँले पाउनु भएन। त्यसको लागि एउटा बैङ्क विकल्प हुन सक्थ्यो कि बैङ्कले जग्गामा जग्गा कारोबार गर्ने व्यवसायहरूलाई लगानी गर्छ, तर देशमा परिवर्तनको लागि एउटा अवधारणा बनाएको तपाईँ जस्तो एउटा सामाजिक अभियन्तालाई बैङ्कले पनि लगानी गर्नुपर्ने हो तपाईँको प्रोजेक्टमा, त्यो परियोजनामा। तपाईँ त्यतापट्टि लाग्नु भएन अथवा बैङ्कबाट पनि त्यस्तै निराशा प्रतिक्रिया हात लाग्यो?
होइन, ब्याङ्कसँग लागेको हो। जब यो अवधारणा निस्क्यो, जब 10 मेगावाटको हाइड्रो पावर बनाउने भन्ने कुरा आयो, म सबभन्दा पहिला सरकारकोमा गएकै होइन, म सबभन्दा पहिला ब्याङ्कमा गएको हो। म चाहिँ को को ब्याङ्कमा गएँ भन्दाखेरि एडिबीमा गएँ, एडिबीको कन्ट्री डाइरेक्टरलाई भेटेँ, वर्ल्ड ब्याङ्कमा गएँ, वर्ल्ड ब्याङ्कको त्यहाँको डाइरेक्टरलाई भेटेँ, अनि त्यसको सम्बन्धित शाखा हेर्ने मान्छेहरूलाई भेटेँ। अनि त्यसपछि नेपालको यो हाम्रो नेपाली ब्याङ्कहरू छन् काठमाडौँका, हरेक धेरै ब्याङ्कको सिइओहरूलाई मैले भेटेँ। सबैले भनेको एउटै कुरा के थियो भने हामीले यत्तिकै लोन दिन मिल्दैन यो हाइड्रोको लागि, तपाईँले 30% रकम खोज्नुपर्छ, 30% रकम भयो भने बाँकी 70% रकम हामीले लगानी गर्ने हो, हरेक हाइड्रो पावरमा गर्ने तरिका यही हो, त्यस कारणले तपाईँले पनि त्यही गर्नुहोस् भनेको हुनाले मैले यो चाहिँ यो 30%को लागि जो भनेको करिब 50 करोड रुपियाँ हो, त्यसको लागि चाहिँ सरकार त्यसपछि मात्रै सरकार समक्ष गएको हो। सरकारलाई भनेको के हो भने यो 50 करोड रुपियाँ चाहिने भयो, तर यो 50 करोड रुपियाँ भन्ने सानो रकम होइन, हामी जस्तो व्यक्तिले सक्दैनौँ, सरकारले चाहिँ यो सहयोग गर्नु पर्यो भन्ने किसिमले बल्ल सरकारको ढोकामा गएको हो।
अब जस्तो यति राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्नुभएको तपाईँ जस्तो एउटा अगुवालाई त यति धेरै भौतारिनुपर्छ र प्रतिक्रियामा निराशा हात लाग्छ। नयाँ नयाँ प्रतिभाहरूले कति दुःख पाउनुपर्छ होला भन्ने हामीले अनुमान पनि गर्न सक्छौँ। हामीले एकजना तपाईँ यहाँ आउने, हाम्रो न्युजरुममा आउने भनेपछि एकजना प्रतिभासँग कुराकानी गरेका छौँ। उहाँको संक्षिप्त आशा, अपेक्षा र तपाईँलाई पनि सम्बोधन गर्नुभएको छ। रामु खत्री, जसले विज्ञानमा केही आविष्कार पनि गर्नुभएको छ, उहाँको प्रतिक्रिया एकपटक सुनौँ र तपाईँले त्यसमाथि जवाब दिनु।
हस्,
म विज्ञानको क्षेत्रमा 90 भन्दा बढी नयाँ साइन्सको आविष्कारहरू गरिसकेको छु, जस्तो हाम्रो भान्साबाट निस्किने फोहोरहरूबाट, फोहोर मैलाबाट बिजुली निकाल्ने, अनि त्यसै गरी प्लेन हेलिकप्टरलाई मैले छकाछमी बनाएको थिएँ। अनि जस्तो हजुर यहाँ हुनुहुन्छ, हजुर घर कोही मान्छे छिर्यो भने हजुरलाई फोन गरिदिने मेसिनहरूदेखि लिएर मैले जति पनि बनाएको छु सबै हाम्रो दैनिक जीवनमा प्रयोग हुने सामानहरू, त्यस्ता इक्विपमेन्टहरू बनाएको छु। ती बनाउँदा बनाउँदै पनि मैले सबै क्षेत्रहरूबाट, जस्तो राष्ट्रिय क्षेत्र, जस्तो प्रधानमन्त्री, राष्ट्रपति, सबै उहाँहरूसँग नै भेट हुन्छ कहिलेकाहीँ प्रोग्रामतिर। उहाँहरूले जस्ट एउटा आश्वासन मात्र दिनुहुन्छ, हामी सहयोग गर्छौँ भन्ने खालको कुराहरू मात्र गर्नुहुन्छ, तर त्यस्तो कुनै पनि खालको त्यस्तो रेस्पोन्स आउँदैन। अब हजुरले चाहिँ हामी जस्ता युवाहरू अथवा म जस्तो युवाहरूको लागि चाहिँ हजुरले कस्तो खालको योजनाहरू चाहिँ ल्याएर हाम्रो एउटा यो वैज्ञानिक क्षेत्रलाई चाहिँ अझ सुमधुर बनाउँदै नयाँ तथा नवीन खोज अनुसन्धान गर्नका लागि उत्प्रेरणा मिल्न सक्छ त?
अब भाइले भनेको जो समस्याहरू भोग्यो त्यो चाहिँ एकदमै प्रष्ट थाहा भएको कुरा हो, त्यसलाई धेरै बढाइ चढाइ गरेर कुरा गर्नु पनि पर्दैन, त्यो सबै थाहा छ डिटेलमा। अब भाइ जस्तो, भाइ मात्र नभइकन भाइ जस्तो धेरै एउटा भाइ चाहिँ कहाँबाट छुटेछ कुनै, अब उसले चाहिँ मलाई अहिलेसम्म सम्पर्क गर्न त आएको थिएन, तर ऊ जस्तो धेरै अरूहरूले धेरै मेरो सम्पर्कमा छन् र अब उनीहरूले गरेको जुन गर्न खोजिरहेको कुराहरूको बारेमा मलाई मोटामोटी धेरै थाहा छ र मैले यस्तो आइडियाहरू सङ्कलन गरेर अब के कसो गर्न सकिन्छ त्यो हिसाबमा सोचिरहेको छु। अब हामीले गर्ने भनेको कुरा के हो भने यो जुन यस्ता किसिमका नवप्रतिभाहरू भाइहरू जस्तो छन् उनीहरूलाई 10-20 हजार, 40-50 हजार, 1-2 लाख रुपियाँ लो गरी खाऊ हेर गर भनेर छोड्ने कुरा होइन। हामीले समातेपछि छोड्दै छोड्दैनौँ। पहिलो कुरो हामीले समातेपछि जबसम्म यस्ता भाइहरूको प्रतिभा फुल्दैन, प्रस्फुटित हुँदैन, तबसम्म हामीले छोड्दै छोड्दैनौँ। हामीले भाइ जस्ताहरूलाई चाहिँ अलिकति सहयोग गरेर, अलिकति यसो गरेर यस्तो गरेर पत्रकार सम्मेलन गरेर फोटो खिचाउने काम गर्दैनौँ। त्यस कारणले भाइहरूले, यस्ता भाइहरूले, भाइ बहिनीहरूले गर्ने भनेको कुरा के हो भने आफूले गर्न खोजेको आइडिया प्रष्ट रूपमा यहाँ ल्याउनु पर्यो। त्यो आइडिया कुनै एउटा प्रपोजलको रूपमा, फर्म्याटको रूपमा हामीलाई कुनै एनजिओ, आइएनजिओ, कुनै सरकारी कार्यालयलाई जस्तो बुझाए जस्तो एकदमै राम्रो प्रपोजल लेख्नु पर्दैन। आफूले जे जस्तो किसिमको भाषामा लेख्न सकिन्छ, सिम्पल तरिकाले, फिगर छ भने, कुनै चित्र छ भने चित्रबाट, कुनै लेखेर केही वर्णन छ भने लेखेर, सादा कागजमा हातैले लेखेको होस्, टाइप गरेको होस्, त्यो आइडिया चाहिँ आउनु पर्यो पहिला। अनि हामीले चाहिँ के कुरामा मैले पहिल्यैदेखि भनिरहेको छु, हामीले के कुन आइडियामा अलिकति फोकस गर्छौँ भने त्यो आइडियाले भोलि देशको आर्थिक विकासमा टेवा गर्नु पुर्याउनुपर्छ। त्यो देशले भोलि देशमा रोजगारीको सिर्जना गर्नुपर्छ। त्यो देश त्यो आइडिया भोलि फलेर फुलेर चाहिँ सरकारलाई चाहिँ विकास भएर सरकारलाई ट्याक्स बुझाउने हुनु पर्यो, रोजगारीको सिर्जना पनि हुनु पर्यो, सरकारलाई ट्याक्स पनि बुझाउनु पर्यो, सरकारको ढुकुटी पनि त बलियो बनाउनु पर्यो। अनि त्यो भाइलाई पनि, उनीहरूको लागि पनि अब एउटा जीविकाको चाहिँ एउटा स्रोत बन्नु पर्यो। त्यस कारणले त्यस्तो किसिमको आइडियाहरू छ भने सम्पर्क गर्ने, कुनै पनि माध्यमबाट, जहाँ बाटोघाटो जहाँ फेला परे पनि अब हाम्रो अफिस बन्दैछ त्यहाँ आएर पेस गर्ने, हामीले जे जति सहयोग गर्छौँ, हामीले अघि मैले भनिसकेँ, समातेपछि छोड्दैनौँ। कति पैसा चाहिने हो, पैसाको मैले भनिरहेको छु, एकदमै यो घमण्ड गरेको होइन, यो चाहिँ के अरे गफ लागेको होइन। मैले जति पनि ठाउँहरूमा यो यस्ता किसिमका भाइ बहिनीहरू स्टुडेन्टहरूलाई जति पनि ठाउँ गएर यो प्रोग्रामहरू गरिरहेको छु, मैले एउटै कुरा भनिरहेको छु, पैसाको लागि फिकर नगर। त्यो भन्नुको अर्थ अहिले हामीसँग ब्याङ्कमा पैसाको चाहिँ एकदम खात भएर भनेको होइन। पैसा भन्ने कुरा आउने हो, आइडियाले आउने चिज हो। पैसा भन्ने कुरा कहीँबाट निकालौँला, तर आइडिया भन्ने कुरा त निकाल्न सकिँदैन त ब्याङ्कमा लगेर। त्यस कारणले आइडिया ल्याउँछ भने अनि त्यस्तालाई सहयोग गर्नुको लागि पैसाको खाँचो हुँदैन। पैसाको फिकर नगर, आइडियाको मात्र फिकर गर र त्यो आइडियाले देशको आर्थिक विकास हुनु पर्यो। यस किसिमले हामीसँग चाहिँ सम्पर्क राख्नुपर्छ।
धन्यवाद, धन्यवाद महावीर सर। र हामीसँग न्युजरुममा धेरै साथीहरूका जिज्ञासा थिए, तर चाहिँ हामी समय अभावले गर्दा धेरै जिज्ञासाहरू समेट्न सक्दैनौँ र यहाँले धेरै विचारहरू, धेरै अनुभवहरू यहाँ साटिसक्नु भएको छ। हाम्रो न्युज रुमको तर्फबाट पहिलो र अन्तिम प्रश्न राख्दै हुनुहुन्छ योगेश ढकाल।
नमस्ते, म योगेश ढकाल। यो सरले आविष्कार केन्द्रको रूपमा जसरी अहिले सञ्चालन सुरु गरिरहनु भएको छ, त्यसमा अघि एकजना भाइको पनि प्रश्न समेटेँ, त्यसपछि के आइडियाहरू आएछन् भन्नुभएको छ। अहिलेसम्म आविष्कार केन्द्रको सन्दर्भसँग जोडिएर के कति आइडियाहरू आएछन्? तपाईँले कतै यो कालीकोटमा ड्रोनद्वारा औषधि चाहिँ वितरण गर्ने जस्ता केही आइडियाहरू पनि आएछन् भन्ने सुनेको थिएँ। त्यो के के आएछन् आइडिया? अनि तपाईँले आविष्कार केन्द्रले गर्ने चाहिँ अब यो इनोभेसन हो कि इन्भेन्सन हो?
इनोभेसन र इन्भेन्सन भन्ने कुराहरू अब दुईटा फरक कुरा हुन्। इन्भेन्सनमा कुनै नयाँ कुरा पत्ता लाग्छ, हुँदै नभएको। इनोभेसनमा कुनै नयाँ कुनै भएको प्रविधिलाई प्रयोग गरेर कुनै नयाँ चिजको आविष्कार हुन्छ, बनाइन्छ। त्यस कारणले हामीले चाहिँ गर्ने कुरा के हो भने दुईटै कुरा हो। हुनसक्छ हाम्रो देशमा पनि नयाँ अहिलेसम्म संसारको कुनै पनि वैज्ञानिकले ननिकालेको कुनै आइडिया निकाल्न सक्छ, सिद्धान्त निकाल्न सक्छ, त्यो इन्भेन्सन भयो, नयाँ कुरा निकाल्न सक्छ। जस्तो टिभीको इन्भेन्सन कसैले गर्यो, रेडियोको इन्भेन्सन कसैले गर्यो, हैन, हवाईजहाजको इन्भेन्सन कसैले गर्यो, कारको इन्भेन्सन कसैले गर्यो, त्यस्तो इन्भेन्सनवालालाई पनि हामीले सहयोग गर्ने हो। इनोभेसन भनेको चाहिँ के हो त भन्दाखेरि अब अहिले भइरहेको कुरालाई चाहिँ यताउता केही गरेर त्यो थपथाप गरेर नयाँ कुरा बनाएर त्यसलाई चाहिँ मार्केटमा गर्ने। अहिलेसम्म इन्भेन्सन गर्ने देशहरूमा सबभन्दा अब पहिलो नम्बरमा आउने देश भनेको अमेरिका, बेलायत, जर्मनी यिनीहरू हुन्। यिनीहरूले चाहिँ नयाँ कुराहरू इन्भेन्सन गर्छन्। संसारमा अहिले जति पनि धेरै जसो चिजहरू देख्न पाइएको छ, प्रयोग गरिएको छ, त्यो इन्भेन्सन ती देशहरूमा भएको हो। र अब अर्को उदाहरण दिउँ, इनोभेसनको अर्को उदाहरण दिने कस्तो भने जस्तो कोरिया भयो, जापान भयो, सिङ्गापुर भयो, यस्ता देशहरू छन् जसले कसैले गरेको इन्भेन्सनलाई चाहिँ त्यसमा चाहिँ केही आइडियाहरू थपेर त्यो नयाँ वस्तुहरू बनाउँछन् अनि त्यो नयाँ वस्तुहरू बेचेर देशको आर्थिक विकास गर्छन्। त्यो चाहिँ इनोभेसन भयो। अब हामीले फोकस गर्ने भनेको कुरा के हो भने दुईटैलाई हुन्छ, इन्भेन्सन गर्नेहरूलाई पनि सहयोग गर्ने, कुनै कुराको इनोभेसन गर्नेलाई पनि सहयोग गर्ने, जे जे कुरा गर्नुपर्छ त्यो कुरामा चाहिँ पछि नहट्ने, एकदमै दृढताका साथ अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ प्रयास हो। तर अब जस्तो त्यसो भन्दाखेरि अब हामीले हवाईजहाजको इन्भेन्सन गर्नु परेन, हवाईजहाजको इन्भेन्सन त कसैले गर्यो, रकेटको इन्भेन्सन गर्नु परेन, रकेट कसैले बनायो, कारको इन्भेन्सन गर्नु परेन, त्यो कसैले बनायो। अब पनि तर इन्भेन्सन भनेको सकिएको छैन, कहिले पनि सकिँदैन यो इन्भेन्सन भन्ने कुरो। त्यस कारणले त्यो इन्भेन्सनलाई हामीले मद्दत गर्छौँ र फोकस केमा पनि गर्छौँ भने जस्तो अघि भाइले भन्यो त्यो चाहिँ अनलाइनमा कि उसले धेरै चिजहरू बनाएको छु, उसले भन्यो आविष्कार गरेको छु भन्यो, उसले आविष्कार गरेको होइन, उसले चाहिँ इनोभेसन गरेको हो। अब त्यस्तो किसिमको इनोभेसनहरूलाई हामीले के कसरी चाहिँ मद्दत गर्न सकिन्छ, हामीले गर्ने तरिका त्यही हो।
हजुर, धन्यवाद महावीर सर। अब हामी यो कार्यक्रमको अन्तिमतिर छौँ। अघि महावीर सरले एउटा मार्मिक अनुभव सुनाउनु भयो कि विज्ञान र प्रविधिको विकासको क्षेत्रमा हामी कहाँनिर छौँ भन्दा 30 वर्ष अघि बनेको नास्टको बिल्डिङ अहिलेसम्म खाली छ। त्यसले के प्रतिबिम्बित गर्छ भने विज्ञान र प्रविधिका विकासका लागि हाम्रो दिमाग पनि खाली छ, जसरी त्यो घर खाली छ। त्यसैले हो महावीर पुन जस्ता सामाजिक अभियन्ताले 12 वर्ष शिक्षकको रूपमा, 25 वर्ष सामाजिक अभियन्ताको रूपमा धाएर अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्दा पनि 4 वर्ष सरकारको, मन्त्रीको, कर्मचारीको पछि लाग्नुपर्छ र अन्तिममा निराशा हात लाग्छ। तर महावीर पुन जस्ता अभियन्ताको दुःखले आगामी पुस्ताले सुखद भविष्य पाउनेछ। यही अपेक्षाका साथमा महावीर सरलाई शुभकामना दिँदै नयाँ पत्रिकाको न्युजरुमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।